आफै उठाउने, लडेर तल पस्छु होला हौ। आउच। सो मैले चाहिँ बोक्न चाहिँ सकेँ, तर अब म यो हिलोमा गाडिन्छु भन्ने कुरा मलाई लागिरहेको। यहाँनिर चाहिँ Hello everyone, good morning. It's Mithila Limbu from Teratumबाट and welcome to my new video. So आज चाहिँ मैले मर्निङदेखि नै भिडियो स्टार्ट गरेको छु अनि आजको दिनमा के के हुन्छ त्यो कुराहरू चाहिँ म हजुरहरूलाई देखाउने नै छु अनि हजुरहरू पनि हेर्दै गर्नु होला है त आजको मेरो भिडियो। अनि अहिले चाहिँ म बाटोमा छु अनि अहिले म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ हजुरहरूले भिडियोमा देख्नुहुने नै छ, थाहा पाउनुहुने नै छ। आज चाहिँ पोको पुन्तु र सबै बोकेर म हिँडिरहेको छु। मैले चाहिँ यहाँनिर चाहिँ बोक्नु चाहिँ त्यस्तो खासै केही पनि बोकेको छैन, हँसियाहरू बोकिरहेको छु। अनि म चाहिँ खेतमा जाँदैछु घाँस काट्न, वस्तुहरू खेतमा छ नि त, त्यही भएर म चाहिँ खेतमा गएको हो। Let's see. साथीहरू, म चाहिँ हिँड्दा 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 गरेर पनि अझै पनि खेतमा पुगेको छुइनँ। अनि म खेतमा पुग्नलाई अझै पनि टाइम लाग्छ। अनि म चाहिँ हिँडिरहेको छु। आजको वेदरको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै सुहाना छ, घाम पनि लागिरहेको छ। अनि आज चाहिँ तिजको दिन पनि हो, छुट्टी छ, स्कुल पनि छुट्टी छ। अनि त्यही भएर म चाहिँ घाँस काट्न जाँदैछु खेतमा। आज फ्राइडे र पनि तिजले गर्दाखेरि स्कुल छुट्टी छ। महिला विधि, हाय हाय महिला विधि बोल्नु पनि आउँदैन त हौ, महिला बिदा भनेको महिला विधि भन्न थालेछु। अनि भोलि स्याटरडे, भोलि पनि छुट्टी छ, छुट्टी नै छुट्टी। वाह, मोज छ स्कुल छुट्टी भएको दिन त। फाइनल साथीहरू, म चाहिँ गोठमा आइपुगिसकेँ। यता फर्किँदा नि घाम पनि आँखामै पर्छ, यता फर्किँदा म भुत्नी जस्तै देखिन्छु, के भन्नु र। यहाँ छ मेरो गोठ। यो चाहिँ अस्ति पनि यहाँनिर आइपुगेको हो हामी। अस्ति धान गोड्दाखेरि पनि मैले यहाँ तपाईँहरूलाई देखाएकै हो यो ठाउँ चाहिँ। अनि यहाँदेखि मुनि छ गोरुहरू, तर आज गोरुको थला चाहिँ एकदमै हिलो भएको छ। अब मैले चाहिँ यहाँनिर सोतर सँगसँगै घाँस पनि काट्नुपर्ने छ। अब म एकछिन बस्छु। यहाँ चाहिँ घाम पनि आइपुगिसकेको छ। अब चाहिँ म एकैछिन रेस्ट गर्छु अनि त्यस पछाडि म घाँस काट्न जान्छु खेतमा। साथीहरू, अब म घाँस काटेको भिडियो चाहिँ बनाउँदिनँ, किन भन्दाखेरि म एक्लै छु नि त। अनि एक्लै भएपछि चाहिँ मैले घाँस काट्ने कि भिडियो बनाउने, सो कन्फ्युजन, त्यही भएर म घाँस काटेको भिडियो चाहिँ बनाउँदिनँ। अब म घाँस काटिसक्छु, घाँस काटिसकेपछि एकैचोटि तपाईँहरूलाई भेट्छु। अनि मैले चाहिँ घाँस पनि खेतमा काट्नुपर्ने हुन्छ क्या, यो खेतको घराहरूमा। अनि खेतको घराहरूमा पानीहरू छ, अनि पानीहरू हुँदाखेरि चाहिँ अब अर्ले हुन्छ नि त फोन लगेर जानु पनि। अब घाँस काट्ने बेलामा फोन डुब्यो भने छैन। सम्पत्तिको नाममा एउटा फोन छ है, त्यो पनि हिलोमा गाड्यो भने त के गरी खानु हौ बिचरामा भनेर के भन्नु, आफ्नै ढङ्गले हो, आफैले केयर गर्नुपर्ने ठाउँमा ओभर स्मार्ट बन्यो भने त्यस्तो त भइहाल्छ नि होइन साथीहरू। अनि मैले चाहिँ होइन पानी लिएर आएको छु, यहाँ चाहिँ तातो पानी छ। अनि अरू पनि खाजा लिएर आउनु पऱ्यो भनेर सोच्दै थिएँ, घरमा चिउरा थियो, चिउरा मन परेन, अनि मैले नबोकेको। अनि पसलमादेखि चाहिँ म अरू खाजाहरू लिएर आउँछु भनेर सोचिरहेको थिएँ, तर पसल बन्द थियो। अनि त्यही भएर मैले पानी मात्रै लिएर आएँ, चिउरा लिएर नआएको। अब भरेसम्म मलाई भोक लाग्छ है, तर केही छैन।
मेरो खेत अनि मेरो घरको डिस्टेन्स चाहिँ कति 45 मिनट्स छ। अनि त्यही भएर मैले चाहिँ भोक लाग्छ भनेर छ्यामालाई छ्यामा खाना बनाइदिनु भनेर भनेको छु। अनि घाँस काटिसक्छु, घाँस काटिसकेपछि चाहिँ म छ्यामाकोमा गएर खाना खान्छु अनि त्यस पछाडि घर जान्छु। अनि घर गएर के के गर्छु भन्ने कुरा पनि म हजुरहरूलाई भिडियोमा देखाउने नै छु। हजुरहरू भिडियो हेर्दै गर्नुहोला।
साथीहरू, अब चाहिँ म घाँस काट्न गएको। अनि यहाँनिर चाहिँ म छु, त्यस पछाडि यहाँनिर डोको छ, डोकोभित्र हाँसिया र पन्जा छ। अनि म चाहिँ घाँस काट्न जाँदैछु खेततिर। घामले पनि पोल्यो हौ, छ्या, अलिक छिटो आउनु पर्दैछ, तर पनि केही छैन, घाम लाग्दै गर्छ, म जाँदै गर्छु। म चाहिँ घाँस यहाँनिर काट्छु। अब यहाँनिर चाहिँ घाँस पनि अलि लामो लामो रहेछ। अनि त्यस पछाडि यहाँनिर धानलाई सबै छोपेछ क्या, त्यही भएर पनि पहिला म यहाँ घाँस काट्छु, त्यस पछाडि फेरि अर्को ठाउँमा काट्छु।
यस्तो दामी भ्युज देख्दाखेरि त होइन, खेतमा आउनु पनि लास्टै मजा आउने के। जताततै धानले गर्दाखेरि पुरै हरियाली छाएको छ। अनि आजको मौसम पनि एकदम राम्रो छ क्या, हल्का हल्का बादलको थुप्राहरू छन्, डाँडा काँडाहरू सबै देखिरहेछ। माथि हेऱ्यो भने आकाश पनि निलो, वाउ। त्यस पछाडि यता बादलको थुप्रो, त्यस पछाडि डाँडाहरू, त्यसका मुनि हरिया जङ्गलका फाटहरू, अनि फेरि मुनि मुनि गाउँ बस्तीहरू, धान खेती, लास्टै दामी क्या आजको मौसम चाहिँ। फाइनली साथीहरू, घाम पनि चर्केर चर्केर टुप्पीमै तालुमै पोल्ने गरी आइसक्यो। अनि मैले चाहिँ घाँसको भारी पनि भराइसकेँ। मेरो घाँसको भारी चाहिँ यहाँनिर छ। अब म चाहिँ लगेर लगाइदिन्छु। अनि मैले अरू घाँस पनि काटेको छु, यहाँ तल छ, त्यो चाहिँ खेतको आली आलीमा छ यता तल, यहाँ तलतिर छ। अनि त्यस पछाडि आएर म फेरि त्यो घाँस लिएर जान्छु। घामले झन् पोल्छ भनेर झन् छिटो आएको है, झन् धेरै पोल्यो के। मैले चाहिँ कपाल पनि बन्द गरिदिइरहेको छु क्या, त्यो घाँस काट्नु कस्तो अप्ठ्यारो भयो, अनि त्यही भएर मैले चाहिँ कपाल पनि बन्द गरिदिइरहेको छु। घाँसको त्यो पातहरू सबैले काट्यो यो घाँटी जम्मै। सो अब चाहिँ म घाँस लिएर जान्छु साथीहरू। घाँस पनि आफै उठाउने, लडेर तल पस्छु होला हौ। आउच। सो मैले चाहिँ बोक्न चाहिँ सकेँ, तर अब म यो हिलोमा गाडिन्छु भन्ने कुरा मलाई लागिरहेको छ, तर म गाडिनँ, अब म जान्छु। सो साथीहरू, म चाहिँ अब खाना खानु गएको यहाँ छ्यामाकोमा। अनि म चाहिँ घाँस काटिसकेर भरे मात्रै खाना खानुपर्छ होला जस्तो लागिरहेको थियो, तर मलाई ठिक्क भोक पनि लाग्यो। अनि छ्यामाले खाना खानु आऊ, खाना खानु आऊ भन्नुभयो, त्यही भएर म चाहिँ खाना खानु गएको। अनि अहिले चाहिँ 10 बज्न लागिसकेको छ, घाम चाहिँ अति चर्को आइसक्यो क्या। घामको फेसले गर्दाखेरि कस्तो टिलिक्कै टल्किने भइरहेको छु म पनि। अनि अब चाहिँ म फेरि खाना खान्छु, अनि खाना खाएर वापस खेतमा आउँछु, अनि खेतमा आएर फेरि घाँस काट्छु। भोलिलाई पनि पुग्ने गरी, आजलाई पुग्ने गरी त मैले काटिसकेँ, अब भोलिको लागि काट्छु। तर है अहिलेको भन्दा निकै गाह्रो पर्नेछ मलाई घाँस काट्नु, किन भन्दाखेरि अघि चाहिँ त्यति घाम थिएन नि त, घाम नहुँदाखेरि मैले छिटो छिटो काटेँ 3 डोको। अब पनि 3 डोको काट्नुपर्नेछ भोलिको लागि। अनि घर जान्छु घाँस काटिसकेपछि चाहिँ। हेलो साथीहरू, यति बेला चाहिँ म घाँस काटिसकेर पनि घर आएर पनि रेडी भएर पनि बिहेको लागि बाहिर निस्किसकेँ घरदेखि फेरि। अनि
म चाहिँ अहिले बिहेमा जाँदैछु। अनि एकदमै लिपपोत गरेर राम्री राम्री भएर चाहिँ म फेरि घाँस काटिसकेर आएर पनि बिहेमा गइसकेँ।
सो अहिले चाहिँ हामी भाउजू म मात्रै छौँ, अनि पछाडि बोजूहरू हुनुहुन्छ, अगाडि भाइ बहिनीहरू चाहिँ अगाडि गइसक्यो।
अनि हामी चाहिँ बिहेमा पुग्न लागिसकेको छौँ। तर अघिसम्म चाहिँ पुरै होइन, मौसम पनि राम्रो थियो। अब चाहिँ पानी पर्ला पर्ला जस्तो छ, छाता पनि बोकेर आएन।
यति बेला चाहिँ हैन बिहेमा आउने जति पनि निम्तेरीहरू हुनुहुन्थ्यो नि त, उहाँहरूलाई खाना दिने बेला भइसकेको थियो। अनि त्यही भएर चाहिँ सबैजनाले खाना रेडी गर्दै हुनुहुन्थ्यो। म पनि भिडियो बनाउँदै थिएँ। अनि खानामा चाहिँ अब त्यही त हो, गाउँमा त त्यस्तो सबै कुरा त हुँदैन, जस्ट मासु भात खाने हो। अनि मासु भात सबै रेडी भइसकेको थियो। यो चाहिँ पाहुना लाइन हो, यहाँनिर चाहिँ पाहुनाहरू हुनुहुन्छ। अनि मैले चाहिँ उहाँहरूको पनि भिडियो बनाउँदै थिएँ। उहाँहरू चाहिँ बिहेमा पाहुना आउनुभएको हो।
आउनु त नजाउँ होला हौ, उता त खाना बनाउने ठाउँ रहेछ। कस्तो राम्रो हुनुभएको दाजु, आमामामा। के खाने? नलाउनु भाउजू, निकालिराख्नु, अब झन् हान्दा झन् हुन्छ, हातमै बोक्नु।
यो समयमा चाहिँ बेहुली भित्र्याउने कार्यक्रम चलिरहेछ। अनि बेहुलीलाई चाहिँ अब सबैजनाले टिका लगाइदिइसकेको छ नि, त्यही भएर चाहिँ त्यहाँनिर ढोकामा अब खै के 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 गर्नुपर्छ अरे, अनि त्यस्तै त्यो कामहरू गर्दै हुनुहुन्छ।
ट्याङ्क
यहाँनिर चाहिँ मैले क्यामेरा साई पर्सनहरूलाई चाहिँ पुरै क्यामेरामा क्याप्चर गर्दैछु। अनि क्यामेरा साई पर्सनहरू चाहिँ यिनीहरू हुन्। अनि मैले चाहिँ उनीहरूको भिडियो क्याप्चर गर्दैछु। उनीहरूलाई चाहिँ जोक लागिरहेको छ, तर म यो भिडियो पनि एडिट गरेर लगाइदिन्छु।
निस्केन अनुहार नदेखाउने है।
फाइनली साथीहरू, अब चाहिँ हामी बिहेदेखि फर्किन लागेको। अनि यसले चाहिँ अनुहार देखाउँदैन अरे,
निस्केन
अनुहार नदेखाउने चाहिँ यो अरे। अनि अहिले चाहिँ हामी बिहेदेखि फर्किँदैछौँ। बिहे चाहिँ एकदमै रमाइलो भयो।
अनि उता त्यो एकजनाले पनि देखेको छैन।
अब हामी फर्किन्छौँ। अनि साथीहरू, आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्न नभुल्नु होला मेरो भिडियोमा। त्यस पछाडि मेरो युट्युब च्यानल ठुला लिम्बूलाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला है भन्दै आजको भिडियोलाई चाहिँ म यही एन्ड गर्छु। Bye bye.
पपाई।